साकेला गाउँपालिका 5 मात्तिमविर्तामा अवस्थित सरस्वती माध्यमिक विद्यालयमा निर्मित 4 कोठे पक्की भवन सोमबार उक्त गाउँपालिकाका प्रमुख रवि प्रकाश राईले रिबन काटेर उद्घाटन गर्नुभएको हो। विद्यालयमा आयोजित एक कार्यक्रममा भवन उद्घाटनसँगै विद्यालयको वार्षिक प्रतिवेदन समेत सार्वजनिक गरिएको छ। उक्त भवन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत 50 लाख रुपैयाँ र 7,58,775 रुपैयाँ बराबरको जनश्रमदान मार्फत भवन निर्माण गरिएको हो। यसैबीच भवन उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा बोल्नुहुँदै गाउँपालिका प्रमुख राईले साकेला गाउँपालिकाले देखेको समृद्धिको सपना साकार पार्न कोही कसैलाई जात, धर्म, लिङ्ग, वर्ग, पुस्ता, भूगोलको आधारमा विभेद नगरी साकेला गाउँपालिका जनताको सरकार हुने उद्घोषका साथै सबैलाई समान व्यवहार गरेर काम गरिरहेको बताउनु भएको छ।
श्रम गर्नुहुने सबैको एउटा मेहनत, लगान र आत्मबलको कारणले यो भवन सम्पन्न भयो। यसका निम्ति म व्यवस्थापन समितिको अध्यक्ष रमेश राई, यस विद्यालयको प्र शीतल राई लगायत सम्पूर्ण टिमलाई सिङ्गो साकेला गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। त्यसरी नै रामचन्द्र राईको टिमलाई पनि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। तपाई हामीले नै यो पालिका बनाउने हो, तपाई हामीले नै यो पालिकाको हरेक संरचनाहरू निर्माण गर्दै गर्दा हामी अत्यन्तै संवेदनशील भएर कुनै आफ्नो कला सिपलाई खर्चनको निम्ति कन्जुसाइ गरिन्न भने यसरी नै परिवर्तनको एउटा उदाहरणीय कार्यहरू हुन सक्छ। त्यसका निम्ति म फेरि पुनः हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु।
साकेला गाउँपालिकाले शिक्षालाई समृद्धिको जगको रूपमा राखेसँगै अहिले बढ्दै गरेको बसाइसराईको मुख्य कारण गुणस्तरीय शिक्षा नै भएको भन्दै यसलाई न्यूनीकरण गर्न शिक्षालाई पहिलो प्राथमिकतामा राखेको अध्यक्ष राईले बताउनुभयो।
म साकेलावासीलाई आग्रह गर्न चाहन्छु, थुप्रै पूर्व वक्ताहरूले आफ्नो अभिव्यक्ति राख्दै गर्दा भनिसक्नुभयो, उहाँहरूले मिठा मिठा कुरा साकेलाको समृद्धिको निम्ति पस्किसक्नुभयो। म तिनै मिठा र राम्रा सकारात्मक कुराहरूलाई सम्मान गर्दै साकेला गाउँपालिकाको तर्फबाट हृदयङ्गम गर्दै, आत्मसात गर्दै र त्यसलाई ग्रहण गर्दै कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता पनि जाहेर गर्दै म थप कुराहरू यिनै सन्दर्भमा जोड्न चाहन्छु। हामी साकेला गाउँपालिकाले शिक्षालाई समृद्धिको जगकै रूपमा हामीले राखेका छौँ र यहाँको माइग्रेसनको कुरा पनि उठ्यो, बसाइसराईको कुराहरू, गाउँ रित्तिसकेको छ, विद्यालयहरू खाली भइसकेको छ, विद्यालयमा विद्यार्थीभन्दा शिक्षक धेरै हामी भइसकेका छौँ। त्यसो भएको हुनाले हामी यो बसाइसराईको एउटा न्यूनीकरण गर्नलाई अथवा साकेला गाउँपालिकालाई हामीले राखेको स्लोगन जस्तो सुसंस्कृत, संस्थागत र समृद्ध साकेला निर्माणको निम्ति हामी शिक्षालाई समृद्धिको जगको रूपमा हामीले चाहिँ एउटा साकेलाले प्राथमिकतामा राखेका छौँ। र समृद्धिको जग शिक्षा भन्दै गर्दा समृद्धिको जगको पहिलो इँटा या त पहिलो ढुङ्गा के हो भन्दा एउटा प्राइभेट स्कुलहरूमा नर्सरीको कक्षा, गभर्मेन्ट स्कुल एउटा सरकारी विद्यालयमा एउटा शिशुको कक्षालाई मानेका छौँ। त्यही पहिलो ढुङ्गादेखि हामी सही ढुङ्गा राखेर जग निर्माण गर्न सक्यौँ भने त्यो घर बलियो बन्छ। त्यसो भएको हुनाले म सम्पूर्ण उपस्थित महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, हामी त्यहीँदेखि बल गरौँ। त्योभन्दा अझै पहिलो जग हाम्रो घरभित्रै हो, तर घरभित्र हामी त्यो सिकाउन सक्दैनौँ, किनकि हामी सबै अभिभावकहरू एउटा शिक्षाले भरिपूर्ण भएको, ज्ञानले भरिपूर्ण भएको सबै अभिभावकहरू हाम्रो देश जस्तो एउटा विकासोन्मुख देशमा छैनौँ। प्रारम्भको एउटा थलो नै हाम्रो विद्यालयको शिशु कक्ष हो, नर्सरी कक्ष हो, त्यहीँबाट प्रारम्भ गर्नुपर्छ। र समृद्धिको दाता को हो, के हो, समृद्धिको दाता को हुन् र समृद्धि दिने मुहान कहाँ भेटिन्छ भन्ने कुरा पनि साकेला गाउँपालिकाले हामीले जब निर्वाचित बनेर म लगायतका मेरो टिम हामी आयौँ, त्यही बेलादेखि हामीले भन्दै आएका छौँ, समृद्धिको मुहान शिक्षक गुरुहरू हुनुहुन्छ, समृद्धि दिने दाता शिक्षक गुरुहरू हुनुहुन्छ। किनभने शिक्षकले पढाएको विद्यार्थी नै म पनि गाउँपालिका अध्यक्ष बने, पूर्व उपाध्यक्षहरू हुनुहुन्छ, पूर्व अध्यक्षहरू हुनुहुन्छ, थुप्रै माननीयहरू हुनुहुन्छ यो मुलुकभित्र, थुप्रै प्रधानमन्त्री बनिसक्नुभयो, थुप्रै मुख्य सचिव बनिसक्नुभयो, थुप्रै प्रहरी आर्मी सबैको प्रमुखहरू बनिसक्नुभयो। त्यो जो जो जे जे ठाउँमा एउटा सफलता हासिल गर्नुभयो शिक्षकले पढाएकै विद्यार्थीहरू हो। त्यसो भएको हुनाले एउटा उत्कृष्ट शिक्षा लिनलाई उत्कृष्ट भवनहरूको मात्रै आवश्यकता परिपूर्ति हुँदै गर्दा त्यो खालको शिक्षा प्रणालीमा हामी पालिकाले लग्न सकिन्छ भन्ने मान्यतामा म अलि टाढा छु। तर म पनि भन्ने गर्छु, थुप्रै सभ्य मुलुकहरूको मैले भ्रमण गरिसकेँ। जब हामीले बसेर पढ्ने कक्षा कोठाहरू आवश्यकीय अनुसारको उत्कृष्ट छैन भने विद्यार्थीलाई पनि पढ्नु अल्छी लाग्छ। अब गुरुहरू बस्ने अफिस कोठाहरू एउटा उत्कृष्ट छैन र जहाँ एक घन्टा कक्षामा पढाएर गएर आफ्नो दिमाग अलिअलि थाकिराखेको बेला विश्राम गर्दै गर्दा त्यहाँनिर सबै आफ्नो थकावटहरू मेटाउने थलो एउटा त्यस्तो ठाउँको पनि आवश्यकता पर्छ। त्यो बुझाइमा म।